जरा समात्दो रहेछ।
साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश स्मी भ्लगमा। आज चाहिँ परेको छ शनिबार। शनिबारको दिन चाहिँ हामी बुढाबुढी घुम्दैछौँ। यहाँ चाहिँ सुर्खेतको बस पार्क। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा आफूलाई पनि थाहा छैन साथीहरू। हामी घुम्दैछौँ, कता कता जान्छौँ हजुरहरूलाई देखाइ नै हाल्छौँ। हामी चाहिँ यता यो गेट कुन्टी भन्नुभयो के भन्नुभयो के यो टोला यस्तो के पर्छ अरे, हामी चाहिँ यतातिर आएको छौँ।
आजकल सुर्खेतको निकास जान लाग्छौँ क्या हामी।
हजुर,
सुर्खेतको तल्लै तल्लै तल के हो म पनि गएन, पहिलोचोटि यसो बाटै बाटो जान लागेको, कहाँसम्म पुगिन्छ त भनेर तलसम्म पुगौँ भने हो।
जाँदैछौँ साथीहरू, हेरौँ कतासम्म पुगिन्छ हेरौँ। यो यता काँक्री बिहार हो, यो हो, यो चाहिँ काँक्री बिहारको जङ्गल साथीहरू। यतातिर चाहिँ म्याक्सिमम् तरकारीहरू लाउनु हुँदो रहेछ। यस्तो दामी तरकारी सबैले आफ्नो घरमा बारीमा तरकारीहरू लाउनु। बेबी बिहार भएको हेर्नु साथीहरू, म समात्छु त। यो यतातिर म्याक्सिमम् चौधरीहरू चाहिँ बस्नुहुन्छ। हेर्नु सबै माटोको घरहरू मात्रै छ यता पनि। यतातिर म्याक्सिमम् चौधरीहरू चाहिँ बस्ने गर्नुहुन्छ। ल हेर्नु साथीहरू, खेतीबारी यहाँ चाहिँ म्याक्सिमम् यस्तै गरेर बस्नुहुँदो रहेछ। हामी पनि यसो, अब म फर्स्ट टाइम, हामी फर्स्ट टाइम आएको नि यहाँ। गर्नु आएको र पहिला?
म यता यहाँ छ, यहाँ ऊ यहाँ जान आएको छु।
कता?
यहाँ तल अब जानु पऱ्यो भने।
म पनि फर्स्ट टाइम आएको छु, अब हेर्नुपर्ने हुन्छ। कता यता के हो यो? यता पुरै कस्तो के यसै देखेको छैन हामीले गर्दा। त्यो सेतो सेतो जुन देख्यो नि त सब घर हो कि है गर्नु? सब घर डाँडा डाँडामा पनि घर बनाएर बस्नु भएको छ। हामी चाहिँ त्यही हेर्दै हेर्न जाँदैछौँ। ल जाऊँ साथीहरू, मलाई चाहिँ एकदम मन पर्यो ठाउँ, कस्तो रमाइलो के, हेर्दै कस्तो हुन्छ नि। मलाई रमाइलो लाग्यो कि नै?
यहाँबाट
मेवा केराबारी पनि रहेछ। यस्तो दामी ठाउँ के, यस्तो दामी ठाउँ, मलाई कस्तो रमाइलो के, भित्रैबाट मनबाट कति खुसी लागिरह। यहाँको सानो बजार होला यो चाहिँ। बाटो चाहिँ कस्तो के उ भएको के बनाएको है सबै। पुरा गाउँवाला भाइब्स आइरहेको मलाई। बाख्राहरू त आयौँ, बाटो कता हो कता हो, जङ्गलतिर पुग्ने जस्तो भयो। सोध्न सोधेको जाँदैछौँ, त्यही पनि कता हो फेरि पुगिन्छ साथीहरू, नत्र त बाटो।
यता बाटो छोड्दैन होला है।
साथीहरू आमा
होइन, फेरि कता हो कता निस्किन्छ
ला झर्नु पर्ने भयो, यहाँ बाटै रहेनछ।
यता बाटो छ कि बाबु? छैन छैन, पहिलोचोटि घुम्न आएको, कता हो कता निस्किनु लाग्यो थाहा छैन।
छैन बाटो उता। नै बाटो यता छैन, यता छ बरु त्योबाट जान्न, त्यो खोलाहरू उता जान्न, यता मात्रै हो।
ए
फर्क्यो,
यही बाटो नि, यही घर जान, यही घरको सामान ल्याउनलाई खुला बाटो हो।
पहिलोचोटि घुम्दै नि आएको,
बाटै रहेनछ यता त पुरै बारी।
घर कहाँ हो र?
एकदम मन म
एरिचोक हो।
यता चाहिँ पहिलोचोटि आएको क्या त्यो भएर।
त्यो खोलाहरू जान्न बाटो, ऊ त्यो घरसम्म त जान्छ, अब यता चाहिँ कहीँ जानु अब यता।
दसमोटी।
ल
त्यो सानो सुर्खेत हो, पारिपट्टि बामे खोला हो।
ए
बाटो छैन उता जाने, बामे खोलाबाट घुमेर यता जानुहुन्छ र बाटो छैन।
ल धन्यवाद है।
ल धन्यवाद है।
ल ल।
बाटो नथाहा चाहिँ यस्तो गाह्रो हुन्छ साथीहरू। तल हौ माछा कति धेरै हो, माछा पाल्ने यहीँ आउँछ र होला किन्नलाई नि।
माछा माछा कोही हिँडेरबाट कोही
साथीहरू हामी सानो सानो बहुत खेल्थ्यौँ। खेलेको कि नै गर्नुले खेलेको कस्तो खेल्थ्यौँ हामी, लुकिटिम खोल्थ्यौँ, चिलाएर आङ चिलाएर साथीहरू तेल लगाएर सुत्नु पर्ने त, पानी पऱ्यो कि चिलाइहाल्ने कि म खेल्यो भने त।
लुकामारी।
अनि तेल लगाएर सुत्थ्यौँ हामी। आलु खेती कति आलु निस्क्यो बाबा आलु। साथीहरू नुहाउने वातावरण चाहिँ बारीमा छ। यतातिर आएको र हामी ए मा छैन साथीहरू।
म आएको।
पुगे जस्तो लाग्छ है यो डाँडा देख्दा त।
ल है साथीहरू, हामी चाहिँ हाम्रो किरण सोल्टी लड्डु गेमिङ वाइटी भन्ने ठाउँमा छौँ होइन।
म यो फुल लैजाने हो, यो फुल मागेर लैजाने हो म।
हँ?
कस्तो मन परेको यो, यस्तो युनिक छ नि त। हो कि नै? बाबुलाई हेर्नु नि बाबु।
हिजो रोज डेमा चाहिँ यो रोज टिपेर दिनुपर्ने खासमा किशोरले आफ्नो बुढीलाई दिएन छ होइन। अन्त साथीहरू यो कस्तो मजाले जरा समात्दो रहेछ कि मजाले भित्तामा हो।
के हो र खास यो?
खै त के पो यो चाहिँ झोपिरहेको रहेछ नि।
फुल है कस्तो कस्तो जुया चप्के जस्तो चप्केको है। 7 8 D F B। तिमीलाई यस्तै एउटा छोरा एउटा पढ्ने भन्नुहुन्छ टिचरले। छुचुवायो छुचुवायो।
नि रोज रोज रोज
वाउ भन्नु।
स्ट्रबेरीको बोट बिरुवा।
यस्तो राम्रो कलेजी टाइपमा अनि डार्क के कलेजी हुन्छ नि। उतापट्टि देख्दैछ,
हेलो म्याडम, के किन लानुभयो?
लाउन मन लागेको चुरा। बाबु
बाबु सुतिसकेको अवस्था।
लगाइदिनुहुन्छ एक दर्जन गरिदिनु, एक दर्जन भएपछि आधी आधी आफ्नो पुगिहाल्छ।
अरू केही?
लिन त धेरै मन छ नि, बुढा पैसा खर्च नगरिदिउँ भन्ने भने म त।
म्याडमले चाहिँ पैसा सेभिङ गर्नको लागि चाहिँ खुद्रिकी खोजिरहनु भएको छ। तर छोरो सुतिसकेको अवस्था छ। बाइकमा हिँड्न पायो भने छोरो सुतिहाल्छ फेरि। खुद्रुकी चाहिँ किनेर ल्याइसकेको अवस्था, प्लास्टिकको खुद्रुकी, घरको खुद्रुकी भरियो अरे पापा चुरीबाले।
100 रुपियाँमा दिएन यहाँ, 100 रुपियाँ गरेर यहाँ 150 गरे
है के ल्याइनु भयो त?
त्यत्रो के कति महँगै ठाउँ ठाउँमा आफ्नो रेट लाउने भाइ। चाहिँ लिएर आएको सामान यही हो, एउटा नङ पालिस लिएर आएँ। अनि मलाई चाहिँ चुरा कस्तो लाउनु मन, चुरा त छ तर सबै फुटेर एउटा दुइटा एउटा दुइटा भएर चाहिँ चुरा लिएर आएँ। त्यो चुरा लाउनु मन लागेर। बेबी बस। अनि चाहिँ मैले मेरो सनक्रिम भ्याइएको थियो, ओइली स्किनको लागि एकदम राम्रो हुन्छ है साथीहरू। मैले नि फर्स्ट टाइम युज गरेको, अघिल्लो पालि चाहिँ भ्याइएर चाहिँ योचोटि लिएर आएँ, त्यो यस्तो मन परेर। अनि कुरो चाहिँ यो हो फुल। ए भात चाहिँ त गर्नु
फुल होइन, घिउकुमारी, एलोभेरा।
एलोभेरा हो यो,
अँ।
हो र?
खै
खै हेर्नु त, एलोभेरा जस्तो लाग्छ क्या मलाई।
हेर त
अँ त, एलोभेरा त।
खै के हो साथीहरू थाहा भएन। त्यो बाबुको त्यो उमा एकदम मन परेर मैले लिएर आएको, यो रोप्ने हो मैले।
अँ त, एलोभेरा त हो त।
खै के चिज? खै फेरि फेरि फेरि
अनि यो चाहिँ यो एलोभेरा, यिनले भन्छ के अरे एलोभेरा भनेर। यो चाहिँ रहेको छ फापरको साग र के को अरे गर्नु तोरी नै के पालकको के अरे
तोरीको।
पालङ्गै पलङ्गो
पालङको हो कि यस्तै के भन्छ। यो साग चाहिँ बाबुकोबाट लिएर आएको। बस। अनि कुरो लिएर आयौँ हामीले चाहिँ लास्ट ब्रेड।
ब्रेड नास्ता।
अब नास्ता त खानु पऱ्यो साथीहरू, अनि ब्रेड लिएर आएको छ
खै खोलेर देखाउँ न त।
साथी ब्रेड।
खै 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 फेरि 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 ब्रेड देखाउँ न यता।
थम्बनेलको लागि साथीहरू फोटो। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो हामीले कहाँ कहाँ डुल्यौँ हजुरहरूलाई देखाइ नै हाल्यौँ साथीहरू। अब आजको दिन यसै गयो। हामी कति बजे गएको अरे?
1:30
कति बजे?
1:30।
बेबी।
1:30 बजेतिर हिँडेको, 1:30 बजे चाहिँ हामी हिँडेको साथीहरू। अनि लगभग अहिले कति बज्यो? 3, 3:30,
अहिले 4:15 भयो।
4:15 भइसकेको छ साथीहरू।
3 घन्टा भयो, 4 घन्टा।
अब चाहिँ घर पुगिसक्यौँ हामी चाहिँ। अब यो फुलहरू रोप्छु अनि यो नास्ताहरू केटाकेटीलाई खुवाउँछु। आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट मार्फत भनिदिनु होला। बाई बाई साथीहरू।